फर्सी नेटवर्क हेर्न कै लागी।
दर्शक श्रोताले यति धेरै इन्टरटेन गरेको, इन्जोय गरेको देख्छु म त्यो सिर्जनाहरूमा। त्यो मेरो लागि 2 करोड होइन 2 अरब हो, फेरि 2 अरब खरब त्यो अमूल्य छ। त्यो चिप्लिनको लागि त काम गर्ने नै होइन, किनभने यो चिप्लिन र चिप्ल्याउन भन्ने चिज अथवा यो रिसले, लोभले, डाहाले, ईर्ष्याले चिप्ल्याउन, उठाउन, पछार्न, लछार्न गर्ने काम होइन। यो सरस्वतीको, नितान्त सरस्वतीको पूजा हो, सरस्वतीको प्रसाद दिने हो, सक्नेसम्म मेहनत गरेर दिने हो। वास्तवमा म हिट नभएको राम्रो, मभन्दा सिर्जना हिट भएको राम्रो, म हिट होइन कि यो एउटा भ्रम पाल्नु हुँदैन। हिट भएपछि खरानी भइहाल्छ नि।
फर्सी नेटवर्क हेर्न कै लागी।
यति बेला हामी प्रिज्मा स्टुडियोमा छौँ र एकदमै यो सरस्वतीको वास भएको स्टुडियो हो, जहाँबाट चाहिँ नेपाली सिने इतिहासमा चाहिँ रेकर्ड ब्रेक गर्न सफल भएको इतिहास छ यो रेकर्डिङ स्टुडियोबाट। त्यही भएर यो रेकर्डिङ स्टुडियोलाई एकचोटि ढोग्नै पर्छ हामीले। र आज हामीसँग हुनुहुन्छ, अब म चाहिँ मामा भन्छु, मामाको इन्टरभ्यू लिनको लागि भान्जा आइपुगेको छु यति बेला। राजनराज शिवाकोटी 2 करोड मामा, मामा यो 2 करोड पुग्दा कस्तो अनुभव भइरहेछ तपाईँलाई?
अब यो मभन्दा पनि दर्शक श्रोताहरू अझ बढी खुसी भएको देखाएको छु मैले, किनभने मैले त्यो युट्युबको कमेन्ट्सहरूमा हेरेँ धेरैजसो, कति बेला करोड पुग्छ, कति बेला करोड पुग्छ, यो 10 मिलियन होइन 20 मिलियन हाम्रो टार्गेट हो भनेर जुन दर्शक श्रोताहरूको जुन किसिमको कौतूहलता छ, म त उहाँहरू खुसी भएको देख्दाखेरि नै बढी खुसी छु।
एउटाले प्रस्ताव गरिरहेछ मामा तपाईँको सुर्के थैलीलाई चाहिँ नेपाली चलचित्रको राष्ट्रिय गान बनाउने भनेर, अर्कोले भनेको छ तपाईँको पुर्व पश्चिम रेललाई चाहिँ नेपाली चलचित्रको भजन बनाउने भनेको छ। यो के के छ यसको विषयमा तपाईँको विचार?
अब राष्ट्रिय गान जस्तै भइसक्यो एक किसिमले। राष्ट्रिय गान त हाम्रो सयौँ थुङ्गा फुलको एउटै हामी नेपाली हो भइसक्यो।
चलचित्र क्षेत्रको चाहिँ
अब चलचित्र क्षेत्रको अब राष्ट्रिय गान बनाउने भनेको यो त एउटा साँच्चै नै कसले भने हो,
यो धेरैले भनेका छन् अनि धेरै ठाउँमा जाँदाखेरि यो प्रतिक्रिया पायो।
बहुमतमा यो कुरो उठिसक्यो हो,
अब अर्को त अलिअलि भान्जाले पनि अलिअलि मामाको लागि
उसो गरे हो। अब यो बनाउन त अब यो हाम्रो गीत हो, हामी नेपालीको गीत हो, हाम्रो मौलिक सिर्जना हो, हामी सबैको गीत हो। एक किसिमले यो चलचित्रको राष्ट्रिय गीत जस्तै भइसकेको नै छ। अब यसलाई आधिकारिक रूपमा घोषणा गर्ने जिम्मेवारी चाहिँ भान्जाको भयो। त्यसो भने
यो खासमा तपाईँले के खाएर चाहिँ सिर्जना गर्नुभएको थियो तपाईँको सुर्के थली खोइ अनि त्यसपछि गरेर पुर्व पश्चिम रेल दुईवटा गीतले चाहिँ एकदमै चर्चा पाएको छ, एकदमै त्यो युट्युबमा पनि एकदमै आक्रामक तरिकाले गइरहेको छ, यो इतिहासमै रेकर्ड ब्रेक गरिरहेको छ।
मैले खाएको भने कालिन्चोकको पानी हो, दोलखा जिल्लाको कालिन्चोकको पानी, एकदम शुद्ध पवित्र पानी छ त्यहाँको होइन। भगवतीको चरणबाट झरेको पानी चाहिँ आनन्दले ठ्याक्क त्यसको भगवती थानको ठ्याक्क तल चरणमै मेरो घर पर्छ। मैले खाने पानी त्यही हो।
राजनराज शिवाकोटी चाहिँ एकदमै पुराना सङ्गीतकार हुन्, तर पुराना सङ्गीतकार भइकन पनि सुर्के थैली खै र पुर्व पश्चिम रेलमा आइपुग्दा चाहिँ भर्खर नयाँ आएको सङ्गीतकार जस्तै लागेको छ। यो खासमा चाहिँ त्यत्रो स्ट्रगल गरेको समय, त्यत्रो समयदेखि लाएर चाहिँ ठ्याक्कै क्लिक हुनलाई एउटा समय लाग्दो रहेछ। यो के समय आउनुपर्ने हो कि भाग्य खुल्नुपर्ने हो कि गीतै सिर्जना नै राम्रो हुनुपर्ने हो कि के हो मामा?
सबै कुरा मिल्नुपर्छ जस्तो लाग्छ मलाई होइन। मुख्य गरी चाहिँ के भनेदेखि समय प्रकृतिसँग जबसम्म ट्युन हुँदैन, हामी ट्युन हुन सक्दैनौँ। त्यति बेलासम्म आफूले गरेका प्रयासहरू राम्रोसँग अगाडि निकास नपाउन सक्छ। अलिकति धैर्यता पनि चाहिन्छ। त्यो सँगसँगै आफूले जे काम गरिरहेको छ त्यसको लागि अलिकति लगनशीलता, अलिकति त्यसको चाहिँ भनौँ न प्रभावकारिताको बारेमा पनि अलिकति अध्ययन गऱ्यो भनेदेखि राम्रो हुने हो कि। मुख्य कुरा चाहिँ प्रकृति र समयसँग ट्युन हुनुपर्छ।
के गर्नु भएको थियो तपाईँ, के जादु छर्नु भएको थियो र तपाईँको सुर्के थैलीले यत्रो रेकर्ड गर्नु, पुर्व पश्चिम रेलले यत्रो रेकर्ड गर्नु, रेकर्ड नै राखिया छ होइन, यसमा चाहिँ के छ मामा, यसको पछाडिको कहानी केही छ?
कहानी भनेको कुरो के भनेदेखि मुख्य कुरो भनेको
सुर्के थैलीको कुरा गरौँ न, सुर्के थैली खै तपाईँको आफ्नै शब्द पनि रहेको छ। यो शब्द सिर्जना गर्दाको परिवेश, त्यसपछि गएर चाहिँ नि आउँदा सङ्गीतको परिवेश,
शब्दको त मैले धेरै पटक भनिसकेँ। मैले केटाकेटीमा चाहिँ आमाको सुर्के थैली चोर्ने सिलसिलामा, सुर्के थैलीबाट पैसा चोर्ने सिलसिलामा जुन त्यो थैली खोल्न नजान्दाखेरि तुना चाहिँ त्यसको जुन चारवटा तुना हुन्छ त्यो चाहिँ लेफ्ट राइट मिलाउन सकेन भनेदेखि खुल्दैन अथवा बन्द हुँदैन। त्यो गर्ने सिलसिलामा चाहिँ अब थैली च्यातिएको कुरा मैले धेरैचोटि भनिसकेँ। त्यसपछि तिनै क्रियाकलापहरू, त्यो केटाकेटीको क्रियाकलापहरूलाई अब के के गल्ती गरियो सानामा, कस्तो किसिमको चाहिँ नि फटाइहरू गरियो, चकचक गरियो भनेर सम्झिने सिलसिलामा मैले यो सुर्के थैलीको घटना सम्झेँ, चड्कन खाएको घटना भनौँ, त्यो थैली च्यातिँदाखेरि। अनि त्यो चड्कन सँगसँगै मलाई के लाग्यो भने यो सुर्के थैली भन्ने चाहिँ अब हाम्रो यो मौलिक एउटा सम्पत्ति हो, हाम्रो पुर्खाहरूले आर्जेको सम्पत्ति हो। अहिले पो अब एटिएम छ, पर्स छ, ब्याग छ, होइन, दुनियाँ दिवाना छ। त्यतिखेर त अब सबैभन्दा महत्त्वपूर्ण हुन्थ्यो सुर्के थैली भनेको, विभिन्न किसिमका महत्त्वपूर्ण सामग्रीहरू त्यसमा राखिन्थ्यो, पैसा लगायत, होइन। अनि त्यो हिसाबले चाहिँ यो शब्दलाई फेरि एकचोटि बेउजाउन सकियो भने यो शब्द सँगसँगै जोडेर अन्य चाहिँ हामी कहाँ लोप हुँदै गएका मौलिक शब्दहरूलाई प्रयुक्त गरेर एउटा राम्रो सिर्जना बनाउन सकियो भनेदेखि पक्कै पनि नयाँ पुस्ताले पनि हामीसँग के के रहेछन् त सम्पत्तिहरू, हाम्रा मौलिक शब्दहरू के के रहेछन् भनेर एउटा चाहिँ आफू पनि अभ्यस्त हुन पाउँछन् भन्ने किसिमको एउटा परिकल्पनालाई मैले 10 वर्ष अगाडिदेखि एउटा मूर्त रूप दिन खोजिरहेको थिएँ।
भनेपछि सुर्के थैली खै सिर्जना गर्नु 10 वर्ष लाग्यो।
10 वर्ष अगाडि मैले सोचेको कुरो यो, त्यस पछाडि मैले वर्कआउट सुरु गरेँ। लगभग यो तयारी गर्दाखेरि भनौँ न यसको शब्द, मेलोडी र रेकर्डिङ सबै कम्प्लिट गर्दाखेरि मैले 4 वर्ष कुरेको छु, 4.5 वर्ष।
ओहो, 4.5 वर्ष लाएर चाहिँ सुर्के थैली खै चाहिँ बल्ल एउटा बन्यो। अनि त्यसपछि गएर पुर्व पश्चिम रेल।
पूर्व पश्चिम रेलको पनि यस्तै रमाइलो कथा छ है खासमा, होइन। म चाहिँ अलिकति अब गीत भनेको एउटा परिवर्तनको सम्भाग पनि हुनुपर्छ, गीत सङ्गीतमा त्यो किसिमको प्रभावकारिता पनि हुनुपर्छ जस्तो लाग्छ मेरो केसमा है। त्यो हिसाबले विकासे गीत भन्छु है मेरो गीतहरूलाई चाहिँ। जस्तो अब पहिला वार्ता गराइदिउँ गर्दाखेरि पनि अब त्यतिखेर चरम द्वन्द्वको बेलामा, माओवादी द्वन्द्वको बेलामा वार्ता होस् भन्ने हिसाबले मैले त्यसलाई एउटा पारिवारिक झैझगडाको विषयवस्तुलाई आधार बनाएर बनाएको थिएँ।
सम्धिज्यू सम्धिज्यू वार्ता मिलाइदिउँ।
सम्झ्यो वार्ता गराइदिउँ हो, त्यतिखेर देशमा वार्ता होस् भन्ने आम जनचाहना थियो। त्यो हिसाबमा वार्ता पनि होस्, एउटा सकारात्मक सन्देश पनि जाओस् र के अरे दर्शक श्रोताहरूको लागि चाहिँ एउटा इन्टरटेन पनि होस् भन्ने एउटा मेरो जुन सोच थियो त्यतिखेर त्यसले एउटा प्रमाण दिएको थियो मलाई, होइन। विकासे गीत भए पनि एउटा यसलाई चाहिँ राम्रोसँग प्रस्तुत गर्न सकियो भनेदेखि दर्शक श्रोताहरूको रुचिको विषय हुन सक्दो रहेछ भन्ने किसिमको। जस्तो अब यसमा पनि अब पुर्व पश्चिम रेलमा पनि मेरो त्यो विकासे नै एउटा परिकल्पना हो।
र अर्को कुरा चाहिँ के भनेदेखि मामाले पहिला पहिलाको सुर्के थैली गीतमा जुन ब्लकबस्टर भयो त्यो गीतमा चाहिँ कका के पढाउनु थाल्नुभयो। त्यसपछि गएर चाहिँ पुर्व पश्चिम रेलमा चाहिँ गन्न सिकाउनु भयो 1 2 3 4 5 6। त्यो पनि एउटा तपाईँको स्टाइल हो।
त्यो स्टाइल पनि हो, अलिकति विकास नै एउटा प्रभावकारिताको जुन कुरा गरेँ मैले, होइन। गीतमा त्यो किसिमको सन्देश दिएर चाहिँ इन्टरटेन दिन सक्यो भनेदेखि चाहिँ दर्शक श्रोताहरूलाई दोहोरो फाइदा हुने रहेछ। एउटा हामी कहाँ के कस्ता किसिमका चिजबिजहरू छन्, कमी कमजोरी छन्, जस्तो सुर्के थैली गर्दाखेरि चाहिँ त्यसका मौलिक शब्दावलीहरू ठेका, मदानी, कुरुस, धागो, थैली, खाता, बही भन्ने चिज पनि हाम्रो प्रचलनमा रहेछ भन्ने किसिमका चिजहरू भए त्यसले गर्दाखेरि त्यो पुराना हाम्रा लोप हुँदै गएका शब्दहरू अगाडि नयाँ जेनेरेसनले सिक्न पायो भने यता चाहिँ अब यो पुर्व पश्चिम रेल गर्दाखेरि चाहिँ ओहो हामी कहाँ मेलम्चीको पानी आउँछ भनेको त यत्रो वर्ष भइसकेको छ, अहिलेसम्म पानी आएर हिँड्छ टाइपको पुर्व पश्चिम रेल गुड्दिया भए हुन्थ्यो भन्ने किसिमको एउटा जुन कौतूहलता हुन्छ नि, त्यो कौतूहलतालाई पनि सँगसँगै यसले साथ लिएर जाने काम गर्यो।
2 करोड पुगेन मामा।
करोडको हिसाबले अब युट्युबमा भ्युजको हिसाबले यो 2 करोड जुन देखिएको छ, मेरो ध्यान यताभन्दा पनि बढी आम दर्शक श्रोताहरूमा छ। युट्युबमा 2 करोड पुग्नु भनेकै आम दर्शक श्रोतामा पुग्नु हो गीत, होइन। दर्शक श्रोताले यति धेरै इन्टरटेन गरेको, इन्जोय गरेको देख्छु म त्यो सिर्जनाहरूमा। त्यो मेरो लागि 2 करोड होइन 2 अरब हो, फेरि 2 अरब खरब त्यो अमूल्य छ। त्यो
अब च्यालेन्जिङ पनि त होला नि त्यसो भए। अब सिर्जना त अझै पनि खतरा निकाल्नु पर्यो। के छ अब आउँदै गरेको प्रोजेक्ट, खतरा प्रोजेक्ट
च्यालेन्जिङ भन्नाले अब म यो च्यालेन्ज लिन र दिन कामै गर्दिनँ खासमा। च्यालेन्ज लिन्छु च्यालेन्ज दिन्छु भनेर गरिने
लौ न। त्यही पनि यो तपाईँलाई चाहिँ जुन किसिमको अपेक्षा, तपाईँमाथि भरोसा बढ्दै गएपछि तपाईँलाई जिम्मेवारीले थचक्क थिच्या होला नि त।
होइन, त्यो त डेफिनेटली अब म माथिको एक्सपेक्टेसन त छ नै, होइन। अब मसँग भएसम्म मैले प्रयत्न गरेर, किनभने मलाई अब आफूसँग भएका चिजहरूलाई एक्सपोज गर्नु त एकदमै रहर छ, मन छ।
सबै कुरा मैले अघि पनि भने, 2 करोड पुग्यो अथवा 1 करोड पुग्यो भन्दैमा गीत राम्रो अथवा पुगेन भन्दैमा नराम्रो हुने होइन। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। कहिलेकाहीँ अलिकति बढी श्रोता दर्शकहरूले मन पराउनुहुन्छ, सुन्नुहुन्छ, कहिलेकाहीँ अलिकति कमले सुन्नुहुन्छ। प्रयास हामीले गर्ने हो। प्रयास गर्दै जाँदाखेरि राम्रो भयो भने राम्रो भयो, भएन भने फेरि प्रयास गर्ने।
अब तत्काल चाहिँ अहिले तपाईँ कुनै उसमा हुनुहुन्छ कि सङ्गीतमै सिर्जना? यहाँ खासमा चाहिँ यहाँ बसिरहनुको खास
खासमा आज त्यो चलचित्रको एउटा गीतको मिक्सिङ छ, डमरू चलचित्रको, त्यसको फाइनल गर्दैछु अहिले।
अलिकति कस्तो छ, गुनगुनाउन मिल्छ कि अलिकति चोर्न मिल्छ कि मिल्दैन?
अहिले नै अलिकति फेरि मलाई प्रोड्युसर साहबले ठटाउनुहुन्छ।
खासमा चाहिँ तपाईँलाई चाहिँ अब पछिल्लो समयमा चाहिँ सङ्गीत तपाईँको राम्रो भएपछि जुन चलचित्र मार्केटमा चाहिँ जुन किसिमको तपाईँको कहिले आउँछ भनेर वेट गर्नुहुन्छ नि, त्यो अनुसार चाहिँ तपाईँलाई चाहिँ चलचित्रको प्रस्ताव कामहरू चाहिँ कति आइरहेको छ?
हजुर छ, धेरै आएको छ, धेरै कुराहरू आएको छ। बरु त्योभन्दा मेरो सिर्जनात्मक क्षमता चाहिँ अझ मैले बढाउनु पर्नेछ।
धेरै काम गर्दाखेरि कहिलेकाहीँ चिप्लिने डर पनि हुन्छ, यतापट्टि कतिको सोच्नु भएको छ, क्वान्टिटी हेर्नु भएको छ कि क्वालिटी हेर्नु भएको छ?
चिप्लिनको लागि त काम गर्ने नै होइन, किनभने यो चिप्लिन र चिप्ल्याउन भन्ने चिज अथवा यो रिसले, लोभले, डाहाले, ईर्ष्याले चिप्ल्याउन, उठाउन, पछार्न, लछार्न गर्ने काम होइन। यो सरस्वतीको, नितान्त सरस्वतीको पूजा हो, सरस्वतीको प्रसाद दिने हो, सक्नेसम्म मेहनत गरेर दिने हो। यसमा बढी एकदमै महत्त्वाकाङ्क्षा राखेर, जस्तो भान्जाले मलाई एकदम हिट देख्नुहुन्छ नि, वास्तवमा म हिट नभएको राम्रो, मभन्दा सिर्जना हिट भएको राम्रो, म हिट होइन कि। यो एउटा भ्रम पाल्नु हुँदैन। हिट भएपछि खरानी भइहाल्छ नि, सकियो नि, तातोले पोल्छ। त्यसकारण म जहिले पनि एकदम त्यही ठाउँमा, जहाँ जुन ठाउँमा जुन धरातलमा म थिएँ त्यही धरातलमा उभिएर काम गर्ने मेरो इच्छा छ। सिर्जना जाओस्, आम लाखौँ करोडौँ दर्शक श्रोताहरूले सुनिदिनुहोस्, इन्टरटेन गरिदिनुहोस्, मेरो मनको आवाज उहाँहरूको ढुकढुकीमा जाओस्, उहाँहरूले इन्जोय गर्नुहोस्, रमाउनुहोस्, त्यसमै म बढी खुसी हुन्छु।
त्यही भएर तपाईँ अलिकति यो मिडियामा, पत्र पत्रिकामा, टेलिभिजनमा झट्ट आइ नहाल्ने हो।
त्यस्तो पनि होइन, त्यस्तो त कसो
तपाईँले भन्नुभयो नि ठ्याक्कै लाएर चाहिँ अब सिर्जना चाहिँ हिट होस् न काम हिट होस्, मान्छे हिट भयो भने त सकिगयो नि।
मेरो एउटा चाहना पहिलादेखिको नै के छ भनेदेखि अनेकन मनभित्र गुम्सेर बसेका मेरा भावनाहरूलाई, मेरा जुन किसिमका भित्र मनभित्र लुकेर बसेका चिजबिजहरूलाई चाहिँ बाहिर निकालेर त्यो इच्छाको छेउछाउ वरिपरि म घुमिरहेको छु र त्यसमै म रमाइरहेको छु। यहाँले भन्नुभएको जस्तो म मिडियामा नदेखेको नआएको होइन, धेरैचोटि आइसकेको छु होइन। आउने यसै गरी होइन र।
अरूको तुलनामा अलिक कम आउनुहुन्छ।
कम बढीको कुरा भन्दा पनि उयो ठिक छ, ठिक छ।
अब यो करोड करोड पुगेको छ दुइटै गीतमा, करोड करोड पुगेर 2 करोड जति, 2 करोड क्रस भइसकेको छ।
हजुर।
अब युट्युबको भ्युवर्स हाम्रो फर्सी नेटवर्क हेरेर बसिरहनु भएका उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ फर्सी नेटवर्कको तर्फबाट?
अब मैले भन्ने कुरा अब धेरै कुरा अघि पनि हामीले गरिसक्यौँ। मैले जति सक्छु, जति मसँग छ, मसँग जे छ त्यो चिजलाई म भित्र नलुकाइकन सकेसम्म राम्रो गरेर दर्शक श्रोताहरूको समक्ष प्रस्तुत गर्ने, ल्याउने कोसिस गरिरहेको छु र कहिलेसम्म उहाँहरूको साथ सपोर्ट मलाई अब पहिलेदेखि नै छ, अहिले पनि छ, भोलि पनि त्यो चिज भइराखोस्, त्यही नै एकदम हृदयदेखि आग्रह गर्न चाहन्छु।
राष्ट्रिय गान अन्त्यमा हाम्रो राष्ट्रिय गान अलिअलि गुनगुनाउनु पर्छ मलाई।
ओके। लैबरी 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 लै लै लैबरी लै लै लै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा तुनेको सुर्के थैली खै।
Thank you so much समय दिनुभयो।
धन्यवाद, धन्यवाद।
अहिलेको नेपाली चलचित्र जगतमा चाहिँ एकदमै हिट भएको गीत अथवा भनौँ न जहाँ जाँदा पनि घन्किने गीत राष्ट्रिय गीत र म भजन भन्ने कुरा आएको छ। दुईवटा गीतकै मिक्सिङ गर्ने श्याम श्वेत रसाइली हुनुहुन्छ अगाडि। यो खासमा चाहिँ यहाँ के छ यो प्रिजमा स्टुडियोमा चाहिँ जुन तपाईँले जादु गर्नुभयो, अहिलेको चाहिँ नि एकदमै हिट गीत भइरहेको छ।
यसमा चाहिँ सबैभन्दा पहिले प्रश्न सोध्नुभयो भनौँ न, यसरी समय दिनुभयो, त्यसको लागि एकदम धन्यवाद दिन चाहन्छु। पहिले खासमा अब जादु त्यस्तो त केही पनि होइन, हामीले सबै गीतमा उत्तिकै मिहिनेत हुन्छ होइन। हजारौँ गीत गरियो पहिलेदेखि लगभग 13-14 वर्ष मैले यो काम गर्न थालेको, सेम काम होइन। यो बिचमा धेरै मेहनत चाहिँ सबै गीतमै गयो, उति नै हुन्छ लगभग होइन। कतिपय गीत अब राम्रो चाहिँ हुन्छ, कतिपय अब भने जस्तो नहुन सक्छ। यो दुई गीतको बारेमा म एकदमै विशेष एकदमै आभार प्रकट चाहन्छु हाम्रो राजन दाईसँग होइन, र फिल्मको टिमसँग पनि। यस्तो राम्रो गीतहरू चाहिँ गर्ने अवसर मलाई नै दिनुभयो। दुईवटी गीत मैले मिक्सिङ गर्न पाएँ होइन। मेहनत मेरो अरू गीतमा पनि उत्तिकै नै हुन्छ, तर यो गीतमा चाहिँ आफूले गरेको मेहनत केही हदसम्म देखिने एउटा चाहिँ भनौँ न अवसर मिल्यो।
मिक्सिङ गरिरहँदाखेरि त्यस्तो लागेको थियो यो गीतले चाहिँ यति रेकर्ड ब्रेक गर्छ, हिट खान्छ, यो अवस्थासम्म पुग्छ भनेर लागेको थियो तपाईँलाई?
यस्तो त पहिले त केही अनुमान गर्नु त सकिँदैन, तर पनि गीत काम गर्दै जाने क्रममा होइन टिमवर्कको सबै कुरा मिल्दै मिल्दै आयो भने पक्कै पनि राम्रै हुन्छ भन्ने चाहिँ हामीलाई आशा हुन्छ होइन। यो गीतहरूको विषयमा कुरा गर्नुपर्दा सुरुदेखि एउटा राम्रो राम्रो बन्दै आइरहेको थियो होइन। फाइनल आउटपुट मैले हेर्छु सबैभन्दा पछिल्लो भनौँ न, जुन मैले जे फाइनल दिएँ त्यो बजारमा जाने हुन्छ होइन। फाइनल गर्ने बेलासम्म आउँदा चाहिँ आफूलाई भनौँ न यो गीत चाहिँ राम्रो बन्यो है भन्ने एउटा चाहिँ आत्मविश्वास हुन्छ नि, त्यो चाहिँ भएको थियो मलाई एकदमै।
यो गीत रेकर्डिङ गर्दाखेरि कति टेक लिनुभएको थियो?
टेकको कुरा गर्दा यस्तो हुन्छ, म रेकर्डिङमा इनपुट लिने बेलामा त्यति बस्दिनँ, म फाइनल आउटपुट दिने बेलामा बस्छु प्रायः होइन। त्यति बेला अब दुई चारवटा ट्र्याकहरू लिएको हुन्छ, एक्स्ट्रा ट्र्याकहरू पनि अप्सनल होइन, कुनै वर्डहरू नै एउटा एक्स्ट्रा शब्दहरू पनि राखिराखेको हुन्छ, पछि कुन राम्रो हुन्छ कुन बेटर हुन्छ त्यो युज गरौँला भनेर होइन। यसमा मिलाउने क्रममा अब राम्रो राम्रो सिलेक्सन त गरिन्छ नि, त्यो एकदम डिजिटल प्रविधिको एउटा भनौँ न एउटा सुविधा हामीले चाहिँ मजाले उपभोग गरिएको छ यसमा पनि।
अब पछिल्लो समयमा चाहिँ पुर्व पश्चिम रेल होइन, त्यसपछि गएर चाहिँ सुर्के थैलीकै कुरा गरौँ न, यो अहिले जुन किसिमको चाहिँ युट्युबमा चाहिँ यो किसिमको रेकर्ड ब्रेक भएको छ। पहिला पहिला गीतहरू तपाईँले 10-15 वर्ष काम गरिरहँदाखेरि पहिला पहिला गीतहरू सुन्दाखेरि र यो गीत सुन्दाखेरिको अनुभव चाहिँ के थियो तपाईँलाई त्यो बेलामा चाहिँ ठ्याक्कै सुनिरहँदाखेरि मिक्सिङ गरिरहँदाखेरि चाहिँ ध्यानमा चाहिँ केही आएको थियो, केही सोचेको थियो?
त्यस्तो चाहिँ सोचभन्दा पनि केही फरक चाहिँ छ म्युजिक यसमा, किनकि मौलिकता पनि छ, अलिकति मोडर्न मोडर्न टाइपको इन्स्ट्रुमेन्टहरू पनि छ यसमा यो गीतहरूमा होइन। जुन समयअनुसार फरक फरक हुँदै आउँछ। जस्तै अहिले पनि हामी 5-6 वर्ष अगाडिको गीत सुन्दा अलि अर्कै लाग्छ, अहिलेको अर्कै लाग्छ होइन। फेरि 2-4 वर्षपछि यही गीतहरू सुन्यो भने फेरि पुरानै जस्तो लाग्छ होइन। त्यो समयअनुसार फरक फरक त हुन्छ म्युजिक स्टाइल। त्यो भएर चाहिँ अब गीत चाहिँ एकदम राम्रो बनेको थियो, एकदम म एकदम विश्वास थिएँ, यति धेरै चल्छ जस्तो मलाई लागेको थिएन, तर पनि राम्रो बनेको कुरामा चाहिँ म एकदम ढुक्क थिएँ होइन। अर्को कुरा चाहिँ अब जुन हाम्रो चाहिँ अब यो करोड भ्युवर जानु भनेको एकदम चान्चुन कुरा होइन। नेपाली म्युजिक इन्डस्ट्रीमा भनौँ न एउटा नेपाली भाषी नै विश्वमै गर्ने भने पनि 3 करोड पनि नेपाली भाषी छैनन् होला। त्यसमा पनि म यति मौलिक गीतहरूले चाहिँ होइन करोड नाग्नु भनेको चान्चुन कुरा होइन। यो रेसियोको भनौँ न विश्वको चाहिँ गीत सङ्गीतकै रेसियोमै यति 3 करोड जनसङ्ख्या नपुग्ने देशमा चाहिँ एउटा चाहिँ 1 करोड भ्युवर बढ्नु भनेको चाहिँ धेरै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
तपाईँले भर्खरै पनि मिक्सिङ गरिरहनु भएको छ, राजन मामाको चाहिँ नयाँ गीत पनि आएको छ भन्दैछ,
अर्को नयाँ फेरि भइरहेछ उहाँकै प्रोजेक्टको अर्को गीत भनौँ न।
अर्को यो चाहिँ लिक गर्न चाहनु भएन उहाँलाई चाहिँ। अब के भन्न चाहनुहुन्छ अब यो 3 करोड पुग्यो तपाईँको चाहिँ, योभन्दा अगाडिको तपाईँले थुप्रै सयौँ गीतहरू चाहिँ मिक्सिङ गरिसक्नु भएको छ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
अनि एकदमै अब सबै यसरी नै सफलता हुन्छ भन्ने त अब भन्न सकिँदैन। मेहनत हाम्रो सबै गीतमै बराबर नै हुन्छ त्यो मेहनतको कुरामा होइन। गर्दैछौँ, कुनै राम्रो बन्छ, कुनै अब श्रोताहरूले मन पराइदिनु हुन्न होइन, कुनै मन पराएर पनि अब भनौँ न कतिपय चाहिँ मिडियामा नआएको पनि हुन्छ, सबैले मन पराउने तर मिडियामा नआउने गीतहरू पनि हुन्छ कतिपय होइन। त्यो भन्न सकिँदैन, काम चाहिँ अब आफ्नो कर्तव्य पुरा गर्नुपर्छ होइन, काम गर्दैछौँ भन्न सकिँदैन सबै गीतहरू त होइन।
Thank you, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। यसरी चाहिँ एउटा भनौँ न पर्दा पछाडि व्यक्तित्वलाई नि यसरी चाहिँ भनौँ न एउटा अवसर दिनुभयो, बोल्ने अवसर, त्यसलाई एकदमै आभार प्रकट चाहन्छु।
Thank you so much.
हवस्, धन्यवाद।
फर्सी नेटवर्क हेर्नकै लागि।